हरेक महिलाले हेर्नै पर्ने कथा असल बुहारी अन्त्यसम्म हेरेर सेयर गर्नुहोला। एउटी महिलाले आफ्नो बुढो बिरामी ससुरालाई बोकेर नजिकै रहेको जिल्ला स्थलमा लिएर जाँदै थिइन्। वृद्ध भए पनि ससुराबा मोटोघाटो हुनुहुन्थ्यो। उनले हरेक केही मिनटमा आराम गर्न बिसाउने गर्थिन्। उनले आफ्नो बुढो ससुरालाई काँधमा ढाडमा बोकेर हिँड्दै गर्दा महिलाहरूको एक समूहले उनलाई देखे र उनको खिल्ली उडाउन थाले। ती समूहमध्ये एकजनाले भनिन्, तिम्रो घरमा श्रीमान नभइदिएको भए तिमीले यसरी ससुरालाई बोकेर हस्पिटल लान ल्याउन मिल्थ्यो, तर तिम्रो श्रीमानले तिमीलाई कामदार नै बनायो। आफू हुँदाहुँदै तीन चारवटा छोराछोरीको आमालाई ससुरा बोकाएर हस्पिटल पठाउँदो रहेछ। काम लगाउन सिपालु रहेछ तिम्रो श्रीमान त। अनि अर्की महिलाले थपिन्, तै तिमी कस्तो अचम्मकी आइमाई रहेछौ। उनले तिमीलाई खाना पकाउने, घर सफा गर्ने, भाँडा माझ्ने, खेतीपातीदेखि सबै काम गराउँछ। कस्तो अल्छी रहेछ तिम्रो पोइ। तिमीलाई कमार नै बनाएको रहेछ। तिम्रो बुढो यस्तो होला भनेर मैले कल्पना समेत गर्न सकेकी थिएन भनेर भनिन्। अनि तेस्रो महिलाले बिचमै कुरा काटिन्, तिमीलाई थाहा छ उसले यत्रो विधि काम लगाउनुको कारण? यदि तिमी काम गर्दा गर्दै मर्यौ भने उसले दोस्रो बिहे गर्ने अवसर पाउँछ र तिमीले यी सबै काम गरेर जोडेको कुरा गुमाउनेछौ। तिम्रो श्रीमानले आफ्नो स्वास्थ्यको लागि तिमीलाई काममा दलाइरहेको छ। तिम्रो श्रीमानले आफ्नो स्वार्थको लागि तिमीलाई काममा दलाइरहेको छ। उनीहरूको कुरा सुनेपछि बिरामी कान नसुन्ने ससुरालाई बिसाएर भनिन्, तपाईँहरूको कुरा एकदम सही हो। उसको आफ्नो स्वार्थको लागि मलाई प्रयोग गर्दै आएका रहेछन्। यस कुरामा म सोझीले थाहै पाइनँ। एकहोरो उसको कुरा सुनिरहे। अबदेखि बिरामी ससुरालाई बोकेर उसको हस्पिटल लानुपर्छ, म आइमाईले होइन। मलाई तपाईँहरू सबैले सहयोग गर्नुहोस्। म घरमा गएर उसलाई पठाउँछु, त्यतिन्जेल मेरो ससुरालाई हेरिदिनुहोस् भन्दै उनी फटाफट आफ्नो घरमा गइन्। तर अचम्मको कुरा, उनी केही समयपछि घरबाट फर्किन्। त्यसपछि एकजना महिलाले सोधिन्, हामीले सोचेका थियौँ तिमीले आफ्नो श्रीमानलाई ससुरा बोकाएर हस्पिटल पठाउँछौ र तिमीले घरको काम गर्छौ, तर तिमी मात्रै आयौ, तिम्रो लोग्ने खोइ त? उनी महिलाले मुस्कुराउँदै भनिन्, दिदीबहिनी हो, कुरा के भने नि, मैले हतार हतारमा घरको ढोका नै बन्द गर्न बिर्सेछु। त्यसैले म घर फर्केर ढोका बन्द गर्न गएकी थिएँ। तिमीहरूले मेरो वा मेरो श्रीमानको बारेमा के सोच्छौ, त्यसको कसले वास्ता गर्छ र? तिमीहरूले बुझ्दैनौ मेरो परिवारको बारेमा। तिमीहरूको हामीप्रति राम्रो नराम्रो विचारले हामीलाई केही फरक पर्दैन। मैले जे गरेको छु मेरो सास रहन्जेल गरिरहन्छु र मलाई जे मन लाग्छ त्यही गर्छु। बुवा समान ससुराबालाई बोक्नु, उहाँको सेवा गर्नु भाग्यमा हुनुपर्छ। जीवन चक्र हो, भोलि घुमिफिरी आफैमा नहोला भन्न सकिँदैन। अरूले के भन्छन् भनेर चिन्ता नगरौँ, बरु हामीले के गर्न चाहन्छौँ त्यो गरौँ। हाम्रो जीवनमा के भइरहेको छ थाहा नहुने मान्छेहरूको विचारले हामीलाई केही फरक पर्दैन। साथीहरू, यस्तै यस्तै कथाहरू तपाईँहरू सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने हाम्रो यस पेजलाई फलो गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। धन्यवाद, नमस्कार।